नमस्ते, म लायन मनिष रत्न बज्राचार्य, लायन्स क्लब बालाजुको चाहिँ पास्ट प्रेसिडेन्ट र डिस्ट्रिक्टको एडभाइजर। यो वर्ष लायन्स वर्ष 18-19को लागि चाहिँ मैले सेकेन्ड पिडिजीको रूपमा, क्यान्डिडेटको रूपमा B1 district 325मा चाहिँ आफ्नो क्यान्डिडेसी दिएको छु। मैले किन दियो भन्दाखेरि लास्ट इयर पनि मैले यसमा सेकेन्ड पिडिजीमा क्यान्डिडेट दिएछ थिएँ र विभिन्न कारणले सफल हुन सकेन र यसको निरन्तरता र लायनिजमलाई चाहिँ एउटा यसको आदर्श, गौरव र इतिहासलाई चाहिँ अझ माथि पुर्याउन र मैले आफूले सँगालेको चाहिँ विभिन्न अनुभवहरू, मैले विगतमा एज अ क्याबिनेट सेक्रेटरी र लियो डिस्ट्रिक्ट प्रेसिडेन्ट हुँदाखेरि पाएको जुन लिडरसिप गर्ने अवसर र क्याबिनेट सेक्रेटरी हुँदाखेरि लायन्सलाई एकबद्ध र एकजुट बनाउन सक्ने जुन मैले कोसिस गरेको थिएँ, त्यसलाई अझ अहिले चाहिँ लायन्समा चाहिँ हामी सबै गुट उपगुटमा पनि फैलिरहेकोमा चाहिँ सबैलाई एकजुट बनाएर लायन्स सबैको हो, हाम्रो हो र हामी एक हौँ र B1 चाहिँ B1को रूपमा चाहिँ ल्याउनलाई सकिन्छ भनेर उद्देश्यका साथ चाहिँ मैले आफ्नो उम्मेदवारी दिएको छु। यो वर्ष चाहिँ मैले पक्कै पनि सफलता पाउँछु भन्ने सबैले चाहिँ मलाई चाहिँ सहयोग गर्ने बाचाको पाएर नै मैले यो वर्ष फेरि प्रयास गरेको छु र यो अवसर लिएर मैले पाएको चाहिँ अवसरलाई चाहिँ सदुपयोग गर्दै मैले चाहिँ लायनिजमलाई एउटा अझ उचाइमा पुर्याउन चाहिँ म कोसिस गर्नेछु। विगतमा मैले विभिन्न कुराहरू ल्याएको थिएँ। लायनिजममा क्लबहरूलाई चाहिँ मेन इम्पोर्टेन्स दिनुपर्छ, हामी व्यक्तिलाई भन्दा संस्थालाई चाहिँ महत्त्व दिनुपर्छ। त्यसको लागि क्लबलाई सर्वोपरि बनाउने, त्यसको साथसाथै मैले अर्को परिवर्तन पनि ल्याएको छु। हामी डिस्ट्रिक्टमा तिर्ने जुन ड्युजहरू, जुन शुल्कहरूलाई अब हामीले विकेन्द्रीकरण सिद्धान्त अनुसार क्लब जोन रिजनलाई पनि त्यसको व्यवस्था गरी क्लबहरूलाई अझ सशक्त बनाउनलाई चाहिँ एउटा चाहिँ नयाँ जोस जागर साथ लायन्सलाई फेरि अझ यसको गौरवलाई, इतिहासलाई चाहिँ माथि ल्याउन चाहिँ कोसिस गर्नेछु भनेर चाहिँ मैले लागेको छु।
तपाईँले अहिले भाइस प्रेसिडेन्टको लागि उम्मेदवारी दिँदै गर्दा तपाईँको छोटो ब्याकग्राउन्ड पनि भनिदिनुहोस् न।
म चाहिँ 1990मा चाहिँ लियोबाट चाहिँ लायनिजममा छिरेको हुँ। लियो एज अ मेम्बरबाट चाहिँ मैले लियो डिस्ट्रिक्ट प्रेसिडेन्ट 1999 र 2000मा एज अ लियो डिस्ट्रिक्ट प्रेसिडेन्टको रूपमा चाहिँ 325 बी भन्दाखेरि नै मैले लियो डिस्ट्रिक्ट प्रेसिडेन्टको रूपमा चाहिँ काम गरेको थिएँ। त्यसपछि मैले एज अ लायन्समा आइसकेपछि पनि विभिन्न पदमा लिएर मैले चाहिँ एज अ क्याबिनेट सेक्रेटरी रूपमा चाहिँ 2013-14मा चाहिँ पहिलो महिला गभर्नर हुँदाखेरि मैले P1को हुँदाखेरि म एज अ क्याबिनेट सेक्रेटरी रूपमा चाहिँ नेपाललाई चाहिँ एउटा चिनाउनको लागि कोसिस गरेको थिएँ। जसलाई चाहिँ सबैले चाहिँ सफलता रूपमा चाहिँ सफल एज अ क्याबिनेट सेक्रेटरी रूपमा पनि लिने गरेको मैले पाएको छु। र त्यति बेला मैले कम्युनिकेसन र इन्फर्मेसन सबैलाई इक्वल डिस्ट्रिब्युसन हुनुपर्छ भन्ने नयाँ सिद्धान्तहरू पनि मैले प्रतिपादन गरेको थिएँ। र त्यसको साथसाथै म चाहिँ त्यसपछिका वर्षहरूमा नेपालमा विभिन्न कार्यक्रमहरू लायन्स गरे हरेक कार्यक्रममा मेरो चाहिँ सक्रिय सहभागिता र एज अ लिडरसिप दिने चाहिँ अवसर पाएको छु। एज अ दुई पटक मैले इन्टरनेसनल प्रेसिडेन्ट मेडलबाट सम्मानित हुन पाएको छु। As a certified guiding Lions जसले सर्टिफाइड गाइडिङ मेडल पनि पाएको व्यक्ति हुँ भने मैले चाहिँ एज अ बेस्ट जोन चेयरपर्सनको रूपमा चाहिँ आफूले सर्भ गरेको छु। धन्यवाद।
धन्यवाद मनिषजी, तपाईँले आफ्नो छोटो ब्याकग्राउन्डसहित तपाईँले उम्मेदवार किन दिँदै हुनुहुन्छ त्यो कुरा प्रकाश पार्नको लागि जुन छोटो समय दिनुभयो, त्यसको लागि हार्दिक धन्यवाद छ। तपाईँको आगामी दिन शुभ रहून्।
धन्यवाद। Thank you.